यतिबेला मुलुकको सबैभन्दा बढी झमेलामा फसेको कोही दल छ भने त्यो हो नेपाली कांग्रेस। कहिले विशेष महाधिवेशन त कहिले निर्वाचन परिणाम, यी सबै विषयले पार्टीभित्र खैला बैलाको स्थिति बनाइरहेको छ। पछिल्लो समय यी दुवै विवाद साम्य भइसकेका छन्। यी विवाद साम्य भए पनि पार्टीभित्र थप अर्को विवादले तरंग नै ल्याएको छ। कांग्रेसले राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्ण प्रसाद सिटौलाको पद खोसेपछि पार्टीभित्र थप विवाद उत्पन्न भएको छ। विशेष महाधिवेशनको विपक्षमा रहेका सिटौला शेरबहादुर देउबा समूहका बैठक र भेलाहरूमा सहभागी भइरहेका थिए। विशेष महाधिवेशनको विपक्षमा रहेका सिटौलालाई हटाएर पार्टीले महाधिवेशनको पक्षमा रहेकी कमला पन्तलाई सो जिम्मेवारी दिएको छ। यस्तो भएपछि पार्टीभित्र थप किचलो बढेको छ।
राष्ट्रिय सभाको संसदीय दलको नेता प्रतिनिधि सभाको संसदीय दलको नेताले चुन्न पाउने अधिकार छ, विधानमै हामीले त्यो कुरा उल्लेख गरेका छौँ। तर अहिले जे भयो सल्लाह गरेर गरेको भए अझ पोजिटिभ मेसेज दिन्थ्यो। अहिलेको आवश्यकता भनेको पार्टीभित्रको आन्तरिक एकतालाई अझ दह्रो, बलियो र एकताबद्ध कांग्रेस नै सबै समस्याको समाधान गर्न सक्ने वातावरण सिर्जना गर्छ। एकताबद्ध कांग्रेसले नै कांग्रेसभित्र विवादको वातावरण सिर्जना गर्यो भने त्यसको असर केवल कांग्रेसलाई मात्र पर्दैन, नेपालको लोकतान्त्रिक पद्धति र कानुनलाई र राष्ट्रियतालाई पनि पर्न सक्छ। त्यसैले कांग्रेस एकताबद्ध भएर जानुपर्नेछ, चाहे जोसुकै होस्। त्यसका लागि सिनियर नेताहरूसँग छलफल गरेर निर्णय गरेको भए अझ राम्रो हुन्थ्यो।
यतिबेला कांग्रेस 15औं महाधिवेशनको तयारीमा पनि छ। समानान्तर गतिविधि अघि बढाइरहेको देउबा समूहलाई पनि समेटेर लैजानुपर्ने बाध्यात्मक अवस्था छ। देउबा समूहले यो जिम्मेवारी संस्थापन पक्षकै टाउकोमा खनाइदिएको छ। त्यसका लागि पार्टीभित्र बहस छलफलहरू पनि भइरहेको संस्थापन पक्षले दावी गरिरहेको छ। संस्थापन पक्षसँग दुई भागमा विभाजित भएको पार्टीलाई एकताबद्ध गर्नुपर्ने चुनौती छ। एक ढिक्का भएर अघि बढ्नका लागि पार्टीभित्र छलफल र बहस पनि भइरहेको संस्थापन पक्षको दावी छ।
पार्टीको मौजुदा विधानको क्षेत्राधिकारभित्र रहेर, विधानले व्याख्या गरेका संरचनाहरूभित्र रहेर हाम्रा फरक मतहरूलाई हामीले व्यवस्थापन गर्ने हो। विधानभन्दा बाहेकका संरचनाको परिकल्पना गरेर हामीले ती कुराहरूको निरूपण गर्न सक्दैनौँ। र डेमोक्रेटिक पार्टीले आफ्नो असहमतिका पनि विचारहरू व्यक्त गर्दाखेरि पार्टीको रेखा कहाँ हो, लक्ष्मण रेखा के हो, कुन बिन्दुसम्म हामी जान सक्छौँ। एउटा घरभित्र बहस गर्न सक्छौँ, तर घरको बहस घरभन्दा बाहिर त गर्न सक्दैनौँ नि त। त्यसको परिधि छ र अनुशासन पनि छ। यी दुईवटा कुरालाई ख्याल गर्नुपर्छ र यसैमा अन्तर्गत रहेर विधानभित्र बसेर हामीले फरक मतहरूको व्यवस्थापन गर्छौँ।
पार्टीभित्रको विवाद पेचिलो बनिरहेका बेला इतर पक्षका नेता सिटौलाको पद खोसिनुले यो पक्ष थप चिडिएको छ। यो कदम संस्थापन पक्षका लागि केही भारी पर्ने खतरा पनि छ। इतर पक्षले विभिन्न बहानामा पार्टी विरुद्ध गतिविधि गरिरहेका बेला यो विषयले उनीहरूलाई थप बल पुर्याउने देखिएको छ। यस्तो अवस्थामा संस्थापन पक्षको भूमिका महत्त्वपूर्ण हुनेछ। यी दुवै पक्षले सहकार्य गरेर अघि बढ्नुपर्ने अहिलेको टटकारो आवश्यकता छ। एकले अर्को पक्षलाई निषेध गर्ने अवस्था आयो भने त्यो नै पार्टीका लागि घातक हुनेछ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।